दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ पूरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र रासपाका नेता सुदन गुरुङलाई ज्यान मार्ने धम्की दिएको खुलासा। ज्यान मार्ने धम्की दिने को हुन् त, यसको पूरा जानकारी। रवि लामिछाने र बालेन शाहको झापाको क्रेज देखेर नेकपा एमाले बोक्लायो। केपी शर्मा ओलीको हार पक्का भएको त्यहाँका सर्वसाधारणको जिकिर, के होला त रिजल्ट, यसको पूरा जानकारी। हर्क साम्पाङले कटाक्ष गर्दै सरिनाले भनिन्, अब धरानमा पानीको राजनीति चल्दैन, सरिन तामाङको जिकिर। महान्यायाधिवक्ताको कार्यालय अपराधलाई धोई पखाली गर्ने वासिङ मेसिन बनेको एमालेको जिकिर। कैलालीका नाउपा नेपालका उम्मेद्वार जगन्नाथ चौधरी रासपामा प्रवेश, मतदाता फकाउन प्रकाश शरणले ल्याए सुरुङ मार्गदेखि केबल कारसम्मको एजेन्डा। प्रकाशन मतको चुनावी प्रतिबद्धता पत्र यस्तो। झापादेखि इटहरीसम्म पुगेका रवि लामिछानेको देखियो कडा क्रेज। रासपा उम्मेद्वार कार्कीका 6 प्रतिबद्धता, सरकारको निगरानीदेखि संसदीय कुराकानीसम्म। काठमाडौँ 1 की उम्मेद्वार रन्जु दर्शनालाई पुत्र लाभ। सर्वेक्षणका नाममा जनमत प्रभावित पारिएको भन्दै एमालेको आपत्ति। सामाजिक सञ्जाल नियमन गर्न माग। फागुन 21 को निर्वाचन नगर्ने छुट यो सरकारलाई छैन, गृहमन्त्री अर्यालको जिक्र। रोल्पामा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु। युवाविहीन बस्तीमा चुनावी रोनक, न भोटर छन् न त उत्साह। सांस्कृतिक चपेटामा चुनावी प्रचार। दुई मतदान केन्द्रमा नेतृत्व महिला कर्मचारीलाई। मोरङ 6 को रासपा उम्मेद्वार आचार्य भन्छन्, विरासतको राजनीतिको आडमा यतिका वर्ष के पायौं। गुल्मीका दुई मतदान केन्द्रमा नेतृत्व महिला कर्मचारीलाई। भोट होइन न्याय माग्न आएको हुँ, रवि लामिछाने। मुख्यमन्त्री अर्यालसँग अन्तर्वार्ता, फागुन 21 मै चुनाव हुन्छ, पूरा तयारी भइसक्यो, अब कुनै बहाना चल्दैन। दमक पुग्दा किन देखिएनन् बालेन्द्र शाह? दाङमा मालेको एमालेलाई समर्थन गर्ने जिक्र। रविले आफू विरुद्ध घृणा फैलाएको भन्दै आपत्ति, पूर्व सभामुख घिमिरेको जिक्र। रविले भने, जनचाहना अनुसार राज्य सत्ता चलाउने राजसपाको नीति हो। फेमे खोलामा बेली ब्रिज जडान सुरु, आफ्नो पक्षमा मतदान गराउन घर दैलोमा उम्मेद्वार बिजी। भर्जनियामा नेपाली परिवारका श्रीमती र छोरीको हत्यापछि ज्वाइँमाथि आक्रमण, प्रहरीको गोलीबाट आक्रमणकारीको निधन। लामिछानेको झापा पुगेर प्रश्न, जनताको आवाज बोल्दा माइक काट्ने पूर्व सभामुख कुन मुख लिएर भोट माग्दै हुनुहुन्छ? झापामा रवि लामिछानेको सम्पूर्ण निर्वाचन क्षेत्रमा म्याराथन दौड। रवि लामिछानेलाई निवर्तमान सभामुखको जवाफ, माइक काट्नु सभामुखको व्यक्तिगत निर्णय होइन, नियमावली अनुसार हुन्छ। दर्शकवृन्द, अब भने पूरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र सुदन गुरुङलाई ज्यान मार्ने धम्की आएको खुलासा भएको छ। भारतबाट ज्यान मार्ने धम्की दिएको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको देशभरि जनलहर देखेपछि विभिन्न दलहरू डराइरहेको अवस्थामा उनीहरूले लगाएर धम्की दिन लगाएको खुलासा भएको छ। उनीहरूले कसलाई कसरी के गरी लगाए भन्ने कुरा अहिले खुल्न नसके तापनि रवि लामिछाने र सुदन गुरुङलाई ज्यान मार्ने धम्की आएको खुलासा भएको छ। झापा क्षेत्र नम्बर 2 का उम्मेद्वार तथा प्रतिनिधि सभा निवर्तमान सभामुख देवराज घिमिरेले आफू विरुद्ध घृणा फैलाएको भन्दै आपत्ति जनाएका छन्। सोमबार बिर्तामोडमा आयोजित कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले जनताको आवाज उठाउँदा माइक काट्ने सभामुख भनेर टिप्पणी गरेको प्रति कडा आपत्ति जनाएका छन्। घिमिरेले लोकतान्त्रिक अभ्यासमा उम्मेद्वार र दलहरूले आफ्ना कार्यक्रम, योजना र एजेन्डा प्रस्तुत गर्नुपर्ने बताउँदै घृणा, व्यक्तिगत आरोप र विभाजन फैलाउने प्रवृत्ति चुनावी प्रतिस्पर्धा दीर्घकालीन रूपमा टिक्न नसक्ने उल्लेख गरेका छन्। उनले संसदमा प्रत्येक सदस्यलाई अभिव्यक्ति दिने अधिकार भए पनि संसदीय नियमावली अनुसार सबै वक्तालाई समान अवसर दिन समय निर्धारण हुने स्पष्ट पारेका छन्। माइक काट्ने वा काटिने विषय सभामुखको व्यक्तिगत धारणा नभई पूर्व निर्धारित समय र नियमावली अनुसार हुने जवाब पनि उनले दिएका छन्। संसदको वेबसाइटमा गएर हेर्दा आफू मात्र नभई सभामुख वा बैठक सञ्चालन गरिएका अन्य सदस्यहरूले पालना पनि माइक काटिएको उदाहरणमा भेटिने जवाब पनि घिमिरेले लामिछानेलाई दिएका छन्। लामिछानेले फैलाएको घृणाप्रति खेद व्यक्त गर्दै घिमिरेले प्रतिशोधको भावना भड्काएर जनतालाई भ्रमित नगर्न आग्रह गरेका छन्। आफूले प्रतिस्पर्धी उम्मेद्वारको टिप्पणी नगर्ने प्रतिबद्धता यसअघि नै गरिसकेको स्मरण गराउँदै उनले चुनावी प्रतिस्पर्धा सभ्य र मुद्दामुखी हुनुपर्ने बताएका छन्। रासपा सभापति रवि लामिछानेले झापा पुगेर सोमबार निवर्तमान सभामुख घिमिरेको कडा आलोचना गरेका थिए। झापा 2 को रासपाका उम्मेद्वार इन्दिरा राणा मगरको लागि मत माग्न पुगेका लामिछानेले जनताको आवाज उठाउँदा माइक काट्ने निवर्तमान सभामुख कुन मुखमा लिएर भोट माग्दै हुनुहुन्छ भनेर कडा प्रश्न गरेका थिए। मलाई थाहा छैन, पूर्व सभामुख कुन मुख बोकेर भोट माग्दै हुनुहुन्छ, मलाई थाहा छैन। हामीले संसदमा भिजिट भिसामा नेपालीसँग लाखौं ठग्नेहरूलाई कारबाही गर्न भने उहाँहरूले माग काटिदिनु भयो, उनले भनेका छन्। लामिछानेले पूर्व सभामुख घिमिरेलाई संसदमा भन्दा बाको आदेश ठूलो भएको बताउँदै यसपटक जनताले जवाब दिनुपर्ने जिकिर गरेका छन्। लामिछानेले कुनै दलको रबर स्ट्याम्पलाई सभामुख बनाउन आफूले पनि हस्ताक्षर गरेकोमा खेद व्यक्त गर्दै आत्मआलोचित भएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाकी नेत्री तथा काठमाडौँ क्षेत्र नम्बर 1 बाट उम्मेद्वार रहेकी रन्जु दर्शना आमा बनेकी छन्। उनले राजधानीको सिभिल अस्पतालमा मंगलबार बिहान छोरा जन्माएकी छन्। अहिले आमा र छोरा दुवैको स्वास्थ्य सामान्य रहेको पारिवारिक स्रोतले जनाएको छ। गर्भ अवस्थामै उनी केही दिनसम्म चुनावी घर दैलोमा सक्रिय रहेकी थिइन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको सुनसरी 1 उम्मेद्वार सरिन तामाङले धरानमा पानीको राजनीतिक नचल्ने बताएका छन्। उनले पानीमाथि राजनीतिक हुने भन्दै अब धरानमा पानीको राजनीतिक नहुने र जनताले पानी पिउन पाउनुपर्ने अधिकार सुनिश्चित हुने बताएका छन्। उनले अब भोटमा भागबण्डा नगर्न पनि आग्रह गरेका छन्। पारिवारिक सबै सदस्यहरूले मिलेर एउटै दलमा भोट हाल्न र त्यो भोट आफ्नो पार्टीको लागि दिन भनेका छन्। यदि घरमा राजसपालाई होइन विभिन्न दललाई मत बाँड्ने कुरा भएको छ भने तपाईँले आफ्नो भावी पिँढीको भविष्य भागबण्डा लगाउँदै हुनुहुन्छ, सचेत रहनुहोला उनले भनिन्। तामाङले आफूसहित कोशी प्रदेशमा सबै क्षेत्रमा प्रतिनिधिलाई विजय गराउन आग्रह गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले देश बदल्ने नीति लिएर अगाडि बढेको र देशलाई एकदमै राम्रोसँग अगाडि लैजाने गरी छलफल चलाइराखेको, देशलाई विकसित राष्ट्र उन्मुख गराउने गरी योजना बनाएको भन्दै राजसपालाई मत दिन उनले आग्रह गरेका छन्। नेकपा एमाले प्रतिनिधि सभा विघटन प्रक्रिया संवैधानिक परीक्षणबाट प्रमाणीकरण हुनुपर्ने अडान दोहोऱ्याएका छन्। पार्टी मुख्यालयमा पत्रकार सम्मेलन गरेर प्रचार विभाग प्रमुख मिनबहादुर शाहीले सर्वोच्च अदालतको आलटालले प्रतिनिधि सभा विघटन संवैधानिक परीक्षणमा नलानु संवैधानिक सर्वोच्च अदालत स्थापित गर्ने मान्यताबाट गम्भीर ढंगले विचलित भएको दावी गरेका छन्। महान्यायाधिवक्ताको कार्यालयले जेनजी उपद्रव पक्ष प्रत्यक्ष संलग्न व्यक्तिहरूलाई आममाफी दिने निर्णयले कानुनी राज्यको बरखिलाफ भएको उनले बताए। उनले भने महाधिवक्ताको कार्यालयले जुनसुकै प्रकारको आपराधिक क्रियाकलाप जेनजी उपद्रवमा प्रत्यक्ष संलग्न व्यक्तिहरूलाई आममाफी दिने निर्णयले कानुनी राज्यको बरखिलाफ र दण्डहीनता मौलाउने वातावरण निर्माण हुँदै गएको छ। जेनजी प्रदर्शनको क्रममा भएका घटनाहरूको छानबिन गर्न बनेको आयोगले प्रतिवेदन सार्वजनिक नगर्दै महान्यायाधिवक्ताको कार्यालयले अपराधलाई धोई पखाली गर्ने अर्थात् वासिङ मेसिनको रूपमा काम गर्नु न्याय बन्नु सरह हो। महाधिवक्ताको कार्यालयलाई यो कार्य तत्काल रोक्न आग्रह गर्दछौँ उनले बताएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले विधिको शासन स्थापना गर्नु प्रमुख विषयको रूपमा उठान गर्नुभएको छ। चन्द्रगढीमा आज आयोजित कोणसभालाई सुशासन कायम नगरेसम्म राष्ट्रलाई समृद्धिको बाटो अग्रसर गराउन नसकिने भएकाले जनचाहना अनुरूप राज्य सत्ता सञ्चालन गर्ने आफ्नो पार्टीको नीति रहेको स्पष्ट गर्नुभएको छ। जनतालाई सर्वोपरि मानेर उनीहरूका समस्या समाधान गर्ने नै आफ्नो पार्टीको पहिलो प्राथमिकता भएको अध्यक्ष लामिछानेले बताउनु भएको छ। संसदीय अभ्यासलाई जनउत्तरदायी बनाउनु पर्नेमा जोड दिँदै उहाँले जनचाहना अनुरूप काम गर्न नसक्ने नेतृत्वलाई जनताले मतको माध्यमबाट निर्णय गर्ने बताउनु भएको छ। गत भदौ अन्तिम साताको जेनजी आन्दोलनपछि बनेको वर्तमान सरकारको म्यान्डेट नै प्रतिनिधि सभा सदस्यको निर्वाचन गराउने र निर्वाचित सरकारलाई वैधानिक प्रक्रियाबाट सत्ता हस्तान्तरण गर्ने हो। सोही बमोजिम सरकारले आफ्नो पहिलो प्राथमिकता निर्वाचन बनायो र संवैधानिक व्यवस्था अनुरूप नै 6 महिनाभित्र निर्वाचन सम्भव पनि हुँदैछ। यही फागुन 21 गते हुन गइरहेको निर्वाचनमा अब केही दिन मात्रै बाँकी रहेको छ। नेपाल सरकार तथा निर्वाचन आयोगले निर्वाचन सम्बन्धी सम्पूर्ण प्रक्रिया पूरा भइसकेको बताएको छ। शान्ति सुरक्षा निर्वाचनको प्रमुख आधार र आवश्यकता हो। नेपाल सरकारका प्रवक्ता समेत रहेका गृहमन्त्री ओमप्रकाश अर्यालले बिना कुनै अवरोध, निर्धक्क र निर्भयका साथ मतदान गर्न पाउने नागरिकको अधिकारको सम्मान गर्दै निर्वाचनमा पूर्ण सुरक्षा प्रबन्ध गरिएको बताएका छन्। विशेष गरी निर्वाचनको तयारी र शान्ति सुरक्षाको अवस्थामा केन्द्रित रहेर उनीसँग गरिएको कुराकानीमा उनले यस्तो बताएका छन्। निवर्तमान सरकारको पहिलो प्राथमिकता र मुख्य एजेन्डा नै भनौँ समयमै निर्वाचन सम्पन्न गर्नु हो। निर्वाचनको तयारी युद्धस्तरमा भइराखेको छ। धेरै अघि नै निर्वाचन आयोगले 90% काम भइसकेको बताएको थियो र अब त्यो पूर्ण भइसकेको अवस्था छ। अब मलाई लाग्छ 21 गते मतदान गर्ने प्रक्रियागत काम मात्र बाँकी छ, अरू तयारी सकिएको छ। सुरक्षाको कुरा गर्दा पनि एकीकृत सुरक्षा योजना धेरै पहिलेदेखि नै लागू भइसकेको छ र त्यसलाई कुशलतापूर्वक गृह प्रशासनले ह्यान्डल गरिरहेको सुरक्षा अवस्थामा पनि मजबुत भइसकेको छ। यसरी सुरक्षादेखि राज्यका अन्य आवश्यक स्रोत साधनहरू पनि निर्वाचन प्रयोजनका लागि परिचालित भइसकेको छ। प्रधानमन्त्री सुशीला कार्कीले लोकतान्त्रिक मूल्य र मानव अधिकारको सम्मान तथा प्रशिक्षणमा नेपाल सरकार अडिग रहेको बताएका छन्। जेनेभामा आयोजित संयुक्त राष्ट्र सङ्घीय मानव अधिकार परिषदको 61औं सत्रलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले सुदृढ नीतिगत, कानुनी तथा संस्थागत संयन्त्र मार्फत मानव अधिकारको प्रभावकारी कार्यान्वयनमा नेपाल निरन्तर क्रियाशील रहेको समेत बताएका छन्। उनले नेपालको संविधानले मानव अधिकार तथा मौलिक स्वतन्त्रतालाई लोकतान्त्रिक शासन व्यवस्थाको आधार स्तम्भको रूपमा स्थापित गरेको धारणा समेत राखिन्। सबै प्रकारका मानव अधिकारको संरक्षण र प्रवर्धनमा सरकार प्रतिबद्ध रहेको उनले भनाइ राखेका छन्। त्यस्तै उनले भ्रष्टाचार विरुद्ध कडा कदम चाल्दै सुशासन कायम गर्ने आफू नेतृत्वको सरकारको मुख्य प्राथमिकता भएको र आसन्न प्रतिनिधि सभा निर्वाचन स्वतन्त्र, निष्पक्ष र विश्वसनीय रूपमा सम्पन्न गर्नु सम्पूर्ण तयारी गरेको स्रोतले उल्लेख गरेको छ। प्रधानमन्त्री कार्कीका संयुक्त राष्ट्रसङ्घको बडापत्रमा उल्लेखित उद्देश्य र सिद्धान्तप्रति नेपाल पूर्ण रूपमा प्रतिबद्ध रहेको स्पष्ट पार्दै संक्रमणकालीन न्याय प्रक्रियालाई पारदर्शी, समावेशी, विश्वसनीय र पीडित केन्द्रित ढंगले अगाडि बढाइने समेत बताएकी छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी राजपाका सभापति रवि लामिछानेले पूर्व उपसभामुख इन्दिरा राणा मगरलाई जिताउन आग्रह गरेका छन्। आज झापा 2मा प्रतिनिधि सभा सदस्य उम्मेद्वार इन्दिरा राणा मगरको चुनावी कार्यक्रमलाई सम्बोधन गर्दै लामिछानेले राणा मगरलाई मानव तस्करको आरोप लगाउनेहरूलाई पाप लाग्ने समेत बताएका छन्। म त्यस्तो मान्छेसँग उभिएको छु जसको आफ्नो सन्तान छैनन्, तर यो देशको सयौं हजारौं बालबालिकाले उनलाई आफ्नो आमा मान्दछन्। जेल परेका बुवा आमाका छोराछोरीलाई उच्च शिक्षा दिलाएर उज्जवल भविष्य बनाइदिने आमा हुन् इन्दिरा राणा। लामिछानेले भने यत्रो पवित्र व्यक्तिलाई समेत अपमानित गरेर मानव तस्करको आरोप लगाउनेहरूलाई पाप लागेको छ। विश्वले सुनोस्, इन्दिरा राणा मगर एउटा गौरवशाली नाम हो। आफ्नो सम्बोधनको क्रममा सभापति लामिछाने सभामुख देवराज घिमिरेलाई संकेत गर्दै गम्भीर प्रश्न उठाए। घिमिरेले संसदमा जनताको आवाज बुलन्दा माइक काटिएको प्रसङ्ग निकाल्दै उनलाई संसदप्रति वितृष्णा फैलाउने मानिसको रूपमा चित्रण गरेका छन्। घिमिरेले सभामुख हुँदा बाको आदेश मानेर जनताको आवाज उठाउँदा माइक काटेको लामिछानेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सुनसरी 2 का उम्मेद्वार लाल विक्रम थापाले परिवर्तन हुँदैन भन्नेहरूलाई जनताले घन्टी बजाएर देखाउने बताएका छन्। उनले आसन्न निर्वाचनमा आफ्नो दल शक्तिशाली पार्टी बनेर जनता मतदानका लागि तयार भएको तर्क गरे। यसअघि नागरिकले हालेको मतदानबाट महलमा पुगेकाहरूले जनताको काम नगरेको हुँदा रासपा आउनु परेको बताए। उनले जनताले दुःख पाउने दिन सकिएको भन्दै अब रासपाले देश बनाउने जिम्मेवारी लिएको बताए। विकास हुने कुरामा भरम छैन, अब सुनसरी अगाडि बढिसकेको छ। उनले भने कोशीका 14 जिल्लाको क्षेत्रमा होनहार व्यक्ति उम्मेद्वार बनाएको उनले दावी गरेका छन्। त्यस्तै निर्वाचन तीनवटा निर्वाचन क्षेत्र भएको लुम्बिनी प्रदेशको राजधानी दाङ जिल्ला यति बेला चुनावको राजनीतिक पार्टीहरूको प्रचार गर्न गाउँघरमा भ्याइ नभ्याइ छ। राजनीतिक पार्टीका नेता कार्यकर्ता र उम्मेद्वारहरू घर दैलो पुगेर मतदातासँग मत अनुनयन गरिरहेका छन्। पुराना नेता उम्मेद्वारहरूले मतदातासँग आगामी दिनमा आफूले गर्ने कामको प्रतिबद्धता र यससँगै आफूले गर्ने नसकेको कामहरू जितेपछि पूरा गर्ने बाचा गरिरहेका छन् भने नयाँले पुरानाले नगरेका जनताका आधारभूत समस्या, आवश्यकता लगायतका विषयमा नीतिगत र परिणाममुखी काम गर्ने प्रतिबद्धता जनाउँदै आएका छन्। तीनवटै क्षेत्रमा मुख्य राजनीतिक पार्टीहरूको सहजता छैन। त्यस क्षेत्रमा पछिल्लो दुई निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टीका मेटमणि चौधरीले जित्दै आएका छन्। 2074मा तत्कालीन माओवादी सहितको गठबन्धनबाट उनले काङ्ग्रेसको सुशीला चौधरीलाई पराजित गरेका थिए। त्यति बेला उनी एमाले थिए। 2079मा एमाले फुटेर एकीकृत समाजवादीको उम्मेद्वार बनेका उनले काङ्ग्रेस र माओवादी गठबन्धन जित हात पारेका थिए। जति बेला उनी मन्त्री समेत बनेका थिए। यसपटक उनी ह्याट्रिक गर्ने दाउमा छन्, तर उनलाई सजिलो भने छैन। एउटै पार्टीमा रहेको लुम्बिनीका पूर्व मुख्यमन्त्री कुलप्रसाद केसीले बागी उम्मेद्वार दिएर उम्मेदवारी दिएपछि चौधरी तनावमा छन्। देउखुरीको लुम्बिनी स्थायी राजधानी प्रशासनिक संरचना ल्याउन केसीले महत्त्वपूर्ण भूमिका खेलेका थिए। माओवादी नेता समेत भएकाले तत्कालीन पार्टीको केही मत काट्ने अनुमान गरिएको छ। आफूले टिकट नपाएपछि उनी बागी उम्मेद्वार बनेर आम निर्वाचनमा होमिएका छन्।